जब म प्रेग्नेन्ट भएँ तब जिन्दगी साँच्चै नै आमा भएपछि सबै थोक परिवर्तन हुन्छ भन्थे, हो रहेछ। धेरै कुराहरू बुझ्न पाएँ। घर परिवारले जब म प्रेग्नेन्ट भएँ कसैले पनि कस्तो छ तँलाई, कस्तो हुँदैछ भनेर कसैले क्वेसन सोधेनन्। जब म प्रेग्नेन्ट भएको कुरा घरमा चल्यो तब सासूलाई नाति चाहियो, ससुरालाई नाति चाहियो, नन्दलाई भदा आउने भयो, श्रीमानको बेग्लै सान बाउ बन्ने भएँ। तर त्यो सबै चिजको खुसी दिने म बुहारी, कसैको छोरी कस्तो छ भनेर कसैले क्वेसन गरेनन्। न सुत्न सक्थे, न खान सक्थे, न राम्ररी हिँड्न सक्थे। श्रीमानले भन्थे, के को नाटक हो आजभोलि, त मात्रै प्रेग्नेन्ट हो र तैँले मात्रै भुँडी बोकेको होस् र, दुनियाँले भुँडी बोकेर जन्माएका थिए छन् भन्दै श्रीमानले भने। कस्तो मुटु दुखेर आयो। नन्दले, संसारमै पहिलोचोटि नानी जन्माउन आँटेको तपाईँ पहिलो महिला होला है भाउजू भन्दै खिल्ली उडाइन्। देवरले, लथालिङ्ग छ चारैतिर, हाम्री भाउजू त बुढी समाउँदा हिँड्दै ठिक्क हुँदो रहेछ भन्दै भने। ससुराले, आजभोलि टाइममा केही हुन छोडो, कामको त नाटक र बहाना मात्रै हुन थाल्यो, के हो यस्तो बुहारी भन्दै भन्न थाले। सासूले, काहीँ नभएको बच्चा पाउने तिमी नै भएछौ, मैले त घाँस काट्दा काट्दै प्लाट्टै निकालेको, डोकामा बोकेर 4जना 5जना सन्तान हुर्काएको, यति सुख सुविधा यस्तो आनन्दको जिन्दगीमा पनि के को नाटक हो यस्तै भन्दै सासूले भनेको सुन्दा कस्तो मुटु दुखेर आयो। थुक्क जिन्दगी। महिलाले त बुझेनन्, अनि त्यो पुरुषले के बुझ्थ्यो र नि। मेरी आमाले अक्सर भन्ने गर्थिन्, भोलि पर्सि बिहे गर्छेस् अनि थाहा पाउँछेस्। साँच्चै नै थाहा पाएँ आमा बिहे गरेपछि कसरी जन्माएर हुर्कायो होला नि। जब प्रेग्नेन्ट भएँ तब धेरै आमाको याद आयो, धेरै माया लाग्यो आमाको। दुःख गरेर त हाम्रो आमाले पनि जन्माएकी थिइन् होला, सासूले भन्दा पनि धेरै दुःख गरेकी थिइन् होला हाम्रो आमाले। तर कुनै दिन पनि त्यस्तो खालको वचन लगाइनन् जुन वचन सासूले प्रेग्नेन्ट हुँदा लगाइन्। पीडा त उनलाई पनि भएको थियो होला नि हामीलाई जन्माउँदा, तर पीडा सासूको मात्रै देखियो छोरा जन्माउँदा। हामी छोरी जन्माउने आमाहरूले त पीडै नभोगी जन्माए जत्तिकै भयो। श्रीमानले पनि जब मलाई नाटक गर्छेस् भने तब चाहिँ धेरै दुःख लागेर आयो। के गर्नु, हामी छोरी मान्छेको जिन्दगी, आफ्नै घर जानलाई आफ्नै बाबुआमा भेट्न त अनुमति माग्नुपर्छ। घरको एकजना होइन भए बारको सबैजनालाई। सासूलाई केही गर्दिन यी हाम्री बुहारीले त भन्ने सासू पनि माइत जान्छु भनेपछि बेलुन जस्तै फुल्लिन्छन्। जब केही बुहारीले गर्दिन भने माइत जाँदाखेरि सासूलाई किन आपत्ति होला? टाइममा खान थिएन, टाइममा सुत्न थिएन, हिँड्न सक्दिनथे, खुट्टा डमडम सुन्निएका थिए, रातभरि सुत्न सक्दिनथे। तर पनि श्रीमानले के भयो आज तँलाई गाह्रो भएको छ बस भन्दैनथे। रातभरि छटपटिरहँदा एक गिलास तातो पानी धरी कुनै दिन तताएर श्रीमानले ल्याएर दिएनन्। अनि जब बच्चा जन्मियो तब घोक्रे नाक फुलाएर मेरो छोरो भन्दाखेरि घरिघरि त लोग्नेको मुखमा थुक्न पो मन लाग्थ्यो। कति स्वार्थी हुन्छन् नि यी सिन्दुरपट्टिका सम्बन्धहरू। जब बुहारी गर्ने लायक हुन्छ, काम गर्न दह्रो हुन्छ, तबसम्म यिनीहरूलाई माइत टेक्दै नटेकोस् भन्ने जस्तो गर्छन्। जब मैले बच्चा जन्माएँ, सुत्केरी भएँ, अब मैले काम गर्नु नै हुँदैन, गर्न सक्दिनँ, तब माइतीका मान्छेलाई फोन गरेर आउनु आउनु सुत्केरी खुवाउन लानु भन्दै जबरजस्ती भिराउँदा पो रहेछन्। लाज शरम लागेन उनीहरूको वंश अगाडि बढाइदिएको, अनि आश चाहिँ मेरो माइतीसँग पो गर्दा रहेछन्। माइतीले यस्तो दिए, माइतीले उस्तो दिए। जब म सुत्केरी खाएर घर गएँ, रुँदै रुँदै घर गएँ, कति रोएँ रोएँ, मेरा नर्कका दिन सुरु भए। अब मैले कसरी गर्नु एक्लै? आमाले स्वर्गको जस्तो अनुभव गराएर मलाई हुर्काएकी थिइन्, मेरो बच्चा हुर्काइन्। रातभरि नानी रुँदाखेरि सुत छोरी सुत, म हेरिहाल्छु नि तेरो नानी भन्थिन्। अनि म आरामले सुत्थेँ। अब मेरो कसले नानी चेपिदिन्छ, कसले सुत भन्छ, कसले खा भन्छ, कसले खाइस् र भन्छ र कसैले भन्दैन भन्दै बाटोभरि रुँदै रुँदै आएँ। जब मैले घरको आँगन टेकेँ तब मेरी सासूले हतार हतार मेरो छोराको हात कोट्याउँदै हेरिन्, घाँटीमा हेरिन्, खुट्टामा हेरिन्, गाडीभरि ल्याएको सामान हेरिन्। मलाई चाहिँ के पठाइदिने तिम्री आमाले भन्दा चाहिँ लाज सरम लागेन, थुक्क सासु भनाउँदी भनेर थुक्न पनि मन लाग्यो, तर आफ्नो रिसलाई पैतालामा टेके, दिएँ हातमा। मेरी आमाले सर्वस्व पुर्याइदिएकी थिइन् तिनीहरूलाई। कस्तो रीतिरिवाज, कस्तो संस्कार होला। सुत्केरी भएर खाएर आएपछि त मलाई 10-15 दिन त पागल जस्तै भएँ। नानी रातभरि सुत्दैन थियो, गनगन गन गर्थ्यो, रातभरि बिउजेको, दिनभरि काम गर्नु पर्थ्यो। न तातो खान्छेस् भन्ने पनि भएन, आरामले सुत भन्ने पनि भएन, कोही भएन। यस्तै रहेछ हौ मेरो त जिन्दगी। के दिनमा सन्तान जन्माएछु नि भन्ने जस्तो पनि लाग्छ। तर सारा पीडा जब नानीको हेर्छु तब सारा पीडा हराउँछ मेरो।